आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कंग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय डाक्टर मिनेन्द्र रिजालज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रममा हामी अब मायाको चिनो वितरणतर्फ आइपुगेका छौँ। मायाको चिनो वितरण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभापति नेपाल प्रेस युनियनका साँखु शाखा अध्यक्ष रामकृष्ण सिंह डंगोलज्यूलाई प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुनका लागि अनुरोध गर्दछु र मायाको चिनो ग्रहणका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। मायाको चिनो वितरण र ग्रहणका लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु धन्यवाद ज्ञापनबाट। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्णप्रति धन्यवाद ज्ञापनका लागि नेपाल प्रेस युनियन साँखु शाखाका सचिव विजय कृष्ण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। केन्द्रीय सदस्य र आजको एमसी गरेर सहयोग गर्नुहुने सरिता खनालज्यू, यस्तै गरी आजको हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुहुने पूर्व मन्त्री तथा आजको आकर्षक र गहिराइमा गएर हामीलाई केही चिज अहिले पनि सिकाएर जानुभएको छ प्रमुख अतिथि डाक्टर मिनेन्द्र रिजाल सर, आजको विशिष्ट अतिथिमा नेपाल प्रेस युनियन केन्द्रका केन्द्रीय अध्यक्ष शिव लम्सालज्यू, त्यसै गरी महासमिति सदस्य गोविन्द बहादुर श्रेष्ठज्यू, त्यस्तै गरी महासमिति क्षेत्र नम्बर 2 बाट सदस्य मन्जु खड्काज्यू, त्यसै गरी केन्द्रबाट पाल्नुहुने केन्द्रीय सदस्य केसी सर, त्यसै गरी आदरणीय मैले पनि अब यो ट्रेनिङ लिनेवाला छु, उहाँको हातबाट म सौभाग्य ठान्दछु धर्मेन्द्र झा सर, र त्यसै गरी शङ्खरापुर नगरपालिकाका उपप्रमुख समिता श्रेष्ठज्यू, त्यसै गरी शङ्खरापुर नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु दिलीप श्रेष्ठज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आमन्त्रित अतिथिगणहरू ज्यूहरू, पत्रकारज्यूहरू तथा विभिन्न संस्थाबाट पाल्नुहुने जिल्ला कमिटीका सदस्यज्यूहरू लगायत क्षेत्रीय कमिटीका सदस्य, सम्पूर्ण शुभेच्छुक तथा भातृ सङ्गठनका आदरणीय सदस्यज्यूहरू, सम्पूर्णमा म नेपाल प्रेस युनियन साँखु शाखाको सचिव विजय कृष्ण श्रेष्ठ तपाईहरूमा हार्दिक हार्दिक यहाँ उपस्थित भएकोमा हाम्रो न्यानो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नु भएकोमा चाहिँ व्यक्तिगत तर्फबाट साष्टाङ्ग दण्डवत र संस्थाको तर्फबाट हार्दिक आभार गर्दै धन्यवाद टक्राउन चाहन्छु। र म अब दुई शब्द बोल्न चाहे। धेरैजना साथीहरूलाई कौतुकता थियो कि सचिवज्यूले कार्यक्रम किन चलाएन भन्ने कुरा। कार्यक्रम चलाउन सक्ने क्षमता नभएर होइन, हाम्रो शाखाको या नेपाली काङ्ग्रेसको भनौँ आदर गर्ने, सम्मान गर्ने भएको कारणबाट मभन्दा अझ सशक्त हाम्रा सरिता केन्द्रीय सदस्य सरिताज्यूलाई हामीले निमन्त्रणा गरेकोमा उहाँले स्वीकार गरेर पाल्नुभएको उहाँलाई हृदयदेखि नै हामीले धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै कार्यक्रम भयो भने यो विजय कृष्ण श्रेष्ठ राष्ट्रिय स्तरमा कार्यक्रम चलाउन सक्दछ भन्ने तपाईहरूमा विश्वस्त पार्दै सम्पूर्णलाई पुनः एकपटक पछाडि हाम्रो ओम दाई पनि हुनुहुँदो रहेछ, महाधिवेशन प्रतिनिधिज्यू, उहाँलाई पनि र समस्त सम्पूर्णलाई पुनः धन्यवाद गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आजको यस डिजिटल पत्रकारिता र एआईको प्रयोग तालिमको उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु भएकोमा नेपाल प्रेस युनियन साँखु शाखाका सचिव विजय कृष्ण श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब भने।